गएको संसदीय निर्वाचनबाट राष्ट्रिय स्वतन्त्र पार्टी वैकल्पिक शक्तिका रूपमा उदायो। पार्टी गठन भएको 6 महिनामै संसदको चौथो शक्ति बन्न सफल स्वतन्त्र पार्टी र यसका सभापति रवि लामिछानेमाथि आम मानिसले ठूलो अपेक्षा राखेका थिए। मूलत आम मतदाताले संसदभित्र र बाहिर उक्त पार्टीले जनताका आवाज उठाइदियोस् र बेतिथि विरुद्ध खबरदारी गरिदियोस् भन्ने थियो। तर जनभावना विपरीत सत्तामा टाँसिँदा स्वतन्त्र पार्टीले वैकल्पिक शक्तिको छनक दिन सकेको छैन। प्रतिपक्षमा बसेर केही गर्न नसकिने भन्दै सुरुदेखि नै स्वतन्त्र पार्टीले सत्ता पक्षको बेन्च रोजेको छ। तर दुई पटक सरकारमा सामेल भएको स्वतन्त्र पार्टीले हालसम्म जनताले प्रत्याभूति गर्ने गरी काम गर्न सकेको छैन। यद्यपि स्वतन्त्र पार्टीबाट मन्त्री बनेका सभापति रवि लामिछाने सहित अन्य मन्त्रीहरूले भने उल्लेखनीय काम गरेको दावी गर्ने गरेका छन्।
नयाँ राजनीतिक दल भएको हुनाले फरक भइदिए हुन्थ्यो, पुरानोसँग नगइदिए हुन्थ्यो, सरकारमा नगइदिए हुन्थ्यो, जुन छ नि आम चासो, त्यो चाहिँ किन भनिरहन्छ भने सरकारमा जानु भनेको आम नागरिकको बुझाइमा के हो आजसम्म भने सरकारमा जानु भनेको राज्य कोष दोहन गर्नु, मान्छे आफ्नो पाल्नु, ठेकापट्टामा गर्नु, भ्रष्टाचार गर्नु भन्ने भएर त्यहाँ आफ्नो मान्छे नगइदिए हुन्थ्यो यिनीहरू भन्ने त्यो सोच सद्भावका साथ राखिएको हो। तर हामीले एउटा आधार बनाएका छौँ, किनभने 21 सिटले हामीले सदनमा एक वर्ष गजबको प्रतिपक्ष भएकै हौँ। सरकारमा भर्खर 100 दिन जति भएको छ, गजबको चाहिँ ढङ्गले मन्त्रालयहरू चलाउने आधारहरू अहिले बनेका छन्। आम नागरिकको अपेक्षा अवश्य पनि ठुलो छ, त्यो अपेक्षालाई परिपूर्ति गर्नका लागि हामीलाई चुनौती पनि ठुलो छ। त्यही ढङ्गको अभ्यास गरेर हामी त्यसको समीपमा पुग्छौँ।
इलामको उपनिर्वाचनले समेत स्वतन्त्र पार्टी प्रतिपक्षमा बस्नुपर्ने सन्देश दिएको थियो। गत वर्ष भएको उपनिर्वाचनमा रवि लामिछाने र स्वर्णिम वाग्लेले भारी मतसहित चुनाव जित्दा यसपालि इलाममा मिलन लिम्बूले जनमत समेत जोगाउन सकेनन्। 2084 सालमा बहुमत ल्याउने दाबीसहित मिसन 84 अभियान चलाएको स्वतन्त्र पार्टीले इलामको उपनिर्वाचनको गम्भीर समीक्षा गर्नुपर्ने थियो। तर सत्ता नै सबथोक मानेको स्वतन्त्र पार्टीले जनताको अभिमतलाई व्यवस्था गर्दै आएको छ। त्यसो त चुनाव अघि र प्रतिपक्षमा बस्दा रवि लामिछानेले सबै भ्रष्टाचारका फाइल खोल्ने उद्घोष बारम्बार गर्दै आएका थिए। तर गृह मन्त्रालय सम्हालेको 100 दिनसम्म लामिछानेले एउटा पनि ठूला भ्रष्टाचारका फाइल खोल्न सकेका छैनन् भने गत वर्ष खोलिएका भ्रष्टाचारका फाइल पनि बन्द गरिएको आरोप लाग्ने गरेको छ।
नेपाली जनताले त नेगेटिभ भोटिङ गरे हो नि त। पुराना राजनीतिक दलको जुन भाष्य छ, पुराना राजनीतिक दलहरूले चाहिँ 2046 सालदेखि आजसम्म आउँदाखेरि गरेको अकर्मण्यता, बेथिति, विकृति, विसङ्गति, भ्रष्टाचार होइन, अनि सुशासनको नाममा चाहिँ गरेका चाहिँ गलत क्रियाकलाप, त्यसको विरुद्धमा भोट हाल्ने ठाउँ थिएन नि त। भोट हाल्ने ठाउँ नभइसके पछाडि भनेको टेलिभिजनको पर्दामा कराउने चाहिँ रवि लामिछानेजीलाई चाहिँ जनताका चाहिँ ग्राउन्ड लेभलका जनताका माग चाहिँ यिनले चाहिँ उठाउँछन् है भन्ने हिसाबले नेपाली जनता केही समय भ्रममा परेका हुन्। यो भ्रम चाहिँ 2084सम्म आइपुग्दाखेरि सनक्क सकिएर जान्छ।
त्यसो त एमालेको लहैलहैमा लागेर सत्ताको पछि लागेको स्वतन्त्र पार्टीलाई आगामी निर्वाचन एमाले भारी पर्न सक्ने जानकारहरूको बुझाइ छ। एमाले आफै मिसन 84 अभियानमा छ। स्वतन्त्र पार्टीले समेत मिसन 84 अभियान सञ्चालन गर्दा त्यसको असर आफूलाई पर्न सक्ने बुझेको एमाले अहिले स्वतन्त्र पार्टीलाई बदनाम गराउने र त्यसको सबै फाइदा आफैले लिन खोजेको कतिपयको बुझाइ छ। निर्वाचनमा जनताले प्रतिपक्षमा बस्न भन्दै दिएको मतलाई सत्तासँग सौदाबाजी गरेको स्वतन्त्र पार्टीलाई अर्को निर्वाचन भारी पर्न सक्ने देखिएको छ। स्वतन्त्र पार्टीले प्रतिपक्षमा बसेर सत्ताधारीलाई र्याखराख्ती पार्ला भन्दा सरकारमा सामेल भएपछि उल्टै आलोचनाको चङ्गुलमा फसेको छ। यसले स्वतन्त्र पार्टीले 2084 सालमा बहुमत ल्याउने लक्ष्यलाई समेत धक्का दिन सक्ने अड्कलबाजी सुरु भएको छ।